हेलो एभ्रिवान, एनइबी क्लास 11को कम्प्युटर साइन्समा हामी अहिले फर्स्ट युनिट जुन कम्प्युटर सिस्टम छ त्यो भित्र पनि मेमोरी हेर्दैछौँ। मेमोरीमा हामीले प्राइमेरी मेमोरी सक्यौँ, सेकेन्डरी मेमोरीमा पनि हामीले अलमोस्ट सबै सकिसक्यौँ। लास्ट हामीसँग छ external storage devices and memo stick भनेर। यो दुईटालाई नै हामी यो ट्युटोरियलमा कभर गर्छौँ, external storage device and memo stick भनेर। फर्स्टमा हामी एक्सटर्नल स्टोरेज डिभाइसलाई बुझ्छौँ है। फर्स्टमा हामीले के बुझ्नुपर्छ भने फर्स्टमा यो इन्टर्नल भर्सेस एक्सटर्नल स्टोरेज डिभाइसलाई बुझ्नु पर्यो। एक्सटर्नल स्टोरेज डिभाइसको इक्जाम्पलहरू बुझ्नुभन्दा अगाडि इन्टर्नल भनेको चाहिँ those storage devices that are connected to internal connector। हाम्रो कम्प्युटरको चाहिँ अथवा हाम्रो ल्यापटपको चाहिँ इन्टर्नल कनेक्टर भित्र नै कनेक्ट भएको खालको स्टोरेज डिभाइसहरूलाई के भनिन्छ? इन्टर्नल स्टोरेज डिभाइस भनिन्छ। भने जुन चाहिँ एक्सटर्नल कनेक्टरसँग कनेक्ट हुन्छ भनेको हाम्रो ल्यापटपमा इक्जाम्पलको लागि युएसबी पोर्टहरू हुन्छ, जहाँ हामीले चाहिँ एक्सटर्नल हार्ड डिस्क, एक्सटर्नल जुन पेन ड्राइभहरू भयो त्योहरू के गर्छौँ, कनेक्ट गरेर युज गर्छौँ। त्यो भनेको के भयो? एक्सटर्नल स्टोरेज डिभाइस भयो। भनेपछि फर्स्ट पोइन्ट हामीले के बुझ्यौँ भने इन्टर्नल भर्सेस एक्सटर्नलमा इन्टर्नल चाहिँ कनेक्टेड टु इन्टर्नल कनेक्टर भनेको connector inside computer which is not accessible from outside भनेर बुझ्नु पर्यो। एन्ड then एक्सटर्नलमा हामीले के बुझ्यौँ? Connected to external connector like USB connector भनेर पनि हामीले बुझ्नु पर्यो। अनि एनदर अब स्पिडको कुरा हेर्ने हो भने इन्टर्नल जुन इन्टर्नल कनेक्टरसँग कनेक्ट भएको हुन्छ, त्यही भएर यो अभियसली फास्टर हुन्छ। अनि हामीले कहिलेकाहीँ अब एक्सटर्नलमा के हुन्छ भने यो त स्लोवर हुने नै भयो फर्स्ट पोइन्ट त। अनि अर्को के हुन्छ भने हामीले एक्सटर्नल हार्ड डिस्कहरू कनेक्ट गरेको छौँ अथवा पेन ड्राइभ कनेक्ट गरेर केही डेटा एक्सेस गरिरहेको छौँ, त्यो बेलामा एउटा के रिस्क हुन्छ भने त्यो हाम्रो अनप्लग हुने के केही झुक्किएर त्यहाँ टच भयो भने हामीले केही प्ले गरिरहेको कुरा स्टप हुन सक्यो, किनकि त्यो अनप्लग भयो भने। अथवा हामीले केही डेटा ट्रान्सफर गर्दै थियौँ, त्यो पेन ड्राइभ छोइयो अथवा त्यो हल्का चाहिँ अनप्लग भयो झुक्किएर भने त्यो के भयो, हाम्रो डाटा प्रोसेस जुन ट्रान्सफर भइरहेको थियो त्यो रोकिन सक्ने भयो, त्यसमा इरर आउन सक्ने भयो। तर त्यो जुन इस्यु छ एक्सिडेन्टल्ली अनप्लग हुने इस्यु, त्यो इन्टर्नलमा हुँदैन। सो यति बुझ्दा हुन्छ हामीले। अब एक्सटर्नल स्टोरेज डिभाइस भनेको devices that are not permanently attach to the computer system, जुन चाहिँ कम्प्युटर सिस्टमको भित्रबाट पर्मानेन्टली एट्याच भएको हुँदैन सिस्टमभित्र, त्यसलाई चाहिँ एक्सटर्नल स्टोरेज डिभाइसेस भनिन्छ। जुन बाहिरबाट कनेक्ट हुन्छ अथवा बाहिरबाट हामीले केही केबलहरूको थ्रुबाट अथवा हामीले त्यसमै आएको जुन कनेक्टरको थ्रुबाट कनेक्ट गरिरहेको हुन्छौँ भने त्यो के भयो? External storage device. अनि यसको युजेसको कुरा गर्ने हो भने these are specially use for backup purpose and to transfer programs and data from one system to another system। भनेपछि एउटा भनेको यसको पर्पोज ब्याकअप पर्पोज रहेछ। भनेको अब हामीले why to use external storage devices भन्यो भने के बुझ्नु पर्यो? One is for backup purpose, another भनेको यो पोर्टेबल हुन्छ। पोर्टेबिलिटीले एउटा के डिफाइन गर्छ भने हामीले आफू जहाँ जाँदा पनि यसलाई क्यारी गरेर हामी जहाँ जान्छौँ त्यसमा भएको डेटा एक्सेस गर्न सकिन्छ भन्ने कुरालाई पनि। अर्को कुरा पोर्टेबिलिटीले चाहिँ के डिफाइन गर्छ भने हामीले एउटा सिस्टमबाट अर्को सिस्टममा डेटा ट्रान्सफर गर्नु पर्यो भने पनि हामी के गर्न सकियो, यसलाई युज गर्न सकियो। अनि अर्को कुरा भनेको अर्को पोइन्ट यो सँगसँगै हामीले के एड गर्न सकिन्छ भने it increases the total data storage capacity। हाम्रो कम्प्युटरको जति इन्टर्नल स्टोरेज क्यापासिटी छ त्योभन्दा बढी डेटा हामीलाई स्टोर गर्नु पर्यो भने पनि हामी के गर्छौँ, एक्सटर्नल स्टोरेज डिभाइस युज गर्छौँ। भनेको यसले हामीलाई चाहिँ एउटा स्टोरेज चाहिँ एक्सपान्ड गरिदियो। सो यहाँ सबै पोइन्टहरू मेन्सन गरेको छ: backup important file, expand storage capacity beyond the internal memory, share and transfer data between devices, enable portability and accessibility for on the go use। भनेको आफू जहाँ जाँदा पनि त्यसलाई क्यारी गरेर अनि त्यहाँ भएको डेटाहरू हामीले एक्सेस गर्न सक्ने भयो। Then provide additional security for sensitive data। So अब यसको इक्जाम्पलको कुरा गर्ने हो भने यहाँ यो सबै जति पनि इमेजहरू सो भएको छ यो सबै के हो? एक्सटर्नल स्टोरेज डिभाइस हो। अब ऱ्यान्डमली हामीले जाने बुझेकै इक्जाम्पललाई लिएर भन्ने हो भने चाहिँ एउटा चाहिँ के हुन्छ, युएसबी पेन ड्राइभ। यसलाई के पनि भनिन्छ भने युएसबी फ्ल्यास ड्राइभ भन्यो भने पनि त्यो पेन ड्राइभ हो भनेर बुझ्नु पर्यो। यो पनि के हो? एउटा एक्सटर्नल स्टोरेज डिभाइसेस हो, जसमा चाहिँ एउटा चाहिँ टाइप ए कनेक्टर भन्ने हुन्छ, युएसबी कनेक्ट गर्ने, जुन हाम्रो कम्प्युटरमा ऱ्यान्डमली भइरहेको हुन्छ सबैकोमा। Type A connector most popular connector हो पेन ड्राइभ कनेक्ट गर्नको लागि। अर्को टाइप सी कनेक्टर हुन्छ। यो चाहिँ अहिले आएको चाहिँ अलिक मोडर्न उस भयो, जुन चाहिँ स्मार्ट डिभाइसेस लाइक हाम्रो मोबाइलहरूमा पेन ड्राइभ कनेक्ट गरेर हामीले एक्सेस गर्नु पऱ्यो भने टाइप सी कनेक्टर युज हुन्छ भने अहिले चाहिँ कतिपय ल्यापटपहरूमा पनि टाइप सी कनेक्टर पनि युज हुन्छ पेन ड्राइभहरू एक्सेस गर्नको लागि। तर मोस्ट पपुलर भनेको चाहिँ टाइप ए कनेक्टर भयो। एउटा इक्जाम्पल भयो युएसबी पेन ड्राइभ। अर्को हुन्छ युएसबी हार्ड डिस्क ड्राइभ पनि हुन्छ, अनि अर्को सोलिड स्टेट ड्राइभ पनि हुन्छ, एसएसडी। जहाँ एचडिडी किन युज गर्ने, एसएसडी किन युज गर्ने भन्ने कुरा हेर्ने हो भने हार्ड डिस्क ड्राइभ चाहिँ हाई क्यापासिटीको हुन्छ, कस्ट इफेक्टिभ हुन्छ। एसएसडी फेरि के हुन्छ? फास्टर हुन्छ, मोर ड्युरेबल हुन्छ, तर के हुने भयो? यो एक्सपेन्सिभ हुन्छ, एचडिडी भन्दा धेरै एक्सपेन्सिभ हुन्छ एसएसडी। अनि अर्को भनेको एसडी कार्डहरू, मेमोरी कार्डहरू पनि के हो? एक्सटर्नल स्टोरेज डिभाइसेसको इक्जाम्पल हो, जुन चाहिँ हाम्रो क्यामेरा, स्मार्टफोन, पोर्टेबल डिभाइसेसहरूमा युज हुन्छ। अनि अर्को भनेको अप्टिकल डिस्क थियो, जुन हामीले पढ्यौँ, सिडी, डिभिडी, ब्लुरे डिस्क भनेको compact disc, digital versatile disc अथवा digital video disc, Blu-ray disc, यो पनि के भयो? एक्सटर्नल स्टोरेज डिभाइसेसको इक्जाम्पल भयो। सो एक्सटर्नल स्टोरेज डिभाइसेसमा हामीले यति नै बुझ्दा हुन्छ। Then another one भनेको हामीले हेर्नुपर्ने के छ? Memo stick. Memo stick भनेको यहाँ एउटा डायग्रामहरू सो गरेको छ मेमो स्टिकको, यानि यो सबै यसमा यो ब्रान्ड पनि सो गरेको छ क्या। भनेको मेमो स्टिक के हो? यो चाहिँ ओरिजिनल्ली इन्भेन्टेड बाई सोनी। अहिलेको टाइममा जुन मोडर्न टाइमलाई हेर्ने हो भने चाहिँ अहिले यसको लागि चाहिँ मोडर्न अल्टरनेटिभ्सहरू धेरै आइसक्यो, लाइक एसडी कार्ड्सहरू, युएसबी फ्ल्यास ड्राइभहरू, अनि अर्को क्लाउड स्टोरेजहरू आइसक्यो। मोडर्न अल्टरनेटिभहरू धेरै आउँदा आउँदै पनि यो जुन मेमो स्टिक छ, यो सोनीको इनोभेसन हो। So it remains the important innovation in the history of Sony भनेर बुझ्नुपर्छ। एन्ड यो चाहिँ still use in Sony products। सोनीको चाहिँ प्रोडक्टहरूमा चाहिँ यो स्टिल युज हुन्छ। So it is a removable flash memory card format originally launched by Sony in late 1998. It is used to store data for digital camera, camcorders and other kind of electronic products of Sony. Camcorders भनेको त क्यामेरा थाहा नै छ। क्यामकर्डर्स भनेको पनि यो recording video and capturing audio भनेको दुईवटा पर्पोजको लागि चाहिँ सँगै, दुईवटा पर्पोज सँगै कम्बाइन हुन्छ क्यामकर्डरमा चाहिँ, जसले भिडियो पनि र अडियो पनि रेकर्ड गर्न सक्छ। And this are not compatible with most of the product not developed by Sony भनेको सोनीले डेभलप गरेको प्रोडक्ट बाहेक बाहिरको प्रोडक्टमा चाहिँ मोस्ट अफ the प्रोडक्टसँग चाहिँ के हुँदैन, यो कम्प्याटिबल हुँदैन। यसको कम्प्याटिबिलिटी भनेको सोनी प्रोडक्टसँग हुन्छ भनेर बुझ्नु पर्यो। अनि अर्को यसको के भयो? पोर्टेबिलिटी भयो। That means easy to carry for quick data transfer भनेर बुझ्नु पर्यो हामीले। यसको की फिचर्सहरू पोर्टेबल स्टोरेज भर्खरै भनिसकेँ मैले। कम्प्याटिबिलिटी हेर्ने हो भने सोनीको प्रोडक्टहरूसँग यो कम्प्याटिबल हुन्छ भने बाहिरको अरू प्रोडक्टसँग यो कम्प्याटिबल सबैसँग नहुन सक्छ। अनि भेराइटी अफ मोडल्स हुन्छ यसमा भनेको Memory Stick Pro, Memory Stick Duo, Memory Stick Micro भनेर यसको धेरै भेराइटी हुन्छ। अनि अर्को यसको क्यापासिटी रेन्ज हुन्छ, जुन चाहिँ एमबीदेखि लिएर टिबीसँगको स्टोरेज क्यापासिटी भएको हुन्छ यसको रेन्ज। सो मेमोरी स्टिक भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो भने it is a removable portable flash memory format which was originally launched by Sony भनेर बुझ्नु पर्यो। अनि यसको यो फिचर्सहरू बुझ्नु पर्यो। सो मेमोरी स्टिकमा पनि यति नै बुझ्दा हुन्छ। Thank you for watching this video. If there is any confusion, then please let me know in the comment box.